गुड मर्निङ साथीहरू, आजको चाहिँ मैले भ्लग चाहिँ फुलबाट स्टार्ट गरेको। देख्न सक्नुहुन्छ कति मजाले फुलिरहेछ फुल चाहिँ।
बुढेको बडाउँछ गाह्रो छ कान्छा बुढो के।
के मुली खान्न पनि हेर्नु
किताब पनि माथि छोडेछ मलाई के गर्नु बोकेको भनिदिएको नि म त कराएँ।
हरियो भएको नि त उयोमा
भगाएर भनेर पो हिँड्नुपर्छ त, म त खै बोक्दिनँ है, म त आएर जति भए पनि जब गर्छु भनेर हिँडेको छु भनिदिएको त हो।
यहाँ चाहिँ हाम्रो फेरि बिहानको गफ हुँदैछ है साथीहरू।
बोकेको देखाउनु लगेको भनेर कराइदियो नाना। भोलि पर्सि ल्याइदिन्छ अरे माथिबाट गान्तोकबाट।
खै प्रसाद चाहिँ के छ?
खाउ न उयो केक खाउ न।
खाँदैन उयो
खाँदैन केक? अँ भोलि पर्सि झारिदिन्छ अरे, त्यहाँदेखि माला छैन।
खै त यत्रो पारेर रोटी दिने, यत्रो पारेर टुक्राउ रोटी हौ।
उयो छ त त्यहाँ।
यहाँ छ
भयो तुम्बा चिया?
खान्छ ल।
अन्त लु भनेर फोन गर्छ साथी घर जान्छु भनेको, लु हिँड्दै गर भन्ने। केही नाप्लाई जस्तो हो, के चाहिँ नाप्छौ गएर भन्छ कराइदिएको कि होइन हौ। तिमी यहाँ।
चिया पानी दिनु तुम्बालिक। लु है साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेँ बिहानको। यी हात पनि धोएको छुइनँ। मलाई चाहिँ भात खाएपछि पुरा अल्छी लाग्छ हो, एकछिन चाहिँ बसिबस्नु मनपर्छ। पहिला सुरु चाहिँ पानी खाऊँ, त्यहाँदेखि मात्रै काम गर्नु।
भन्यो भने
पानी खाने पनि दामी छ जग। अब चाहिँ म तपाईँहरूलाई एकछिनमा देखाउँछु। लु है साथीहरू, हामी चाहिँ लागेको अब चाहिँ पल्लोपट्टि बारी, त्यहाँ चाहिँ दाउरा ल्याउनु पर्छ कि, त्यही भएर दाउरा ल्याउनु गएको
तिमी जस्तो एक्लो भए भने के के गर्दै गर्थ्यो नि। अब
है। हामी चाहिँ गएको।
के दुःख गरेको
दाजु पनि हुनुहुँदो रहेछ,
ए होइन, अस्ति देखेँ हजुर, म त लागेन।
देखेको छैन ल, हालिन
हेर्ने मान्छे म के भन्छ नि त, के छ काम गरेको भन्ला।
केही त भनिदिनु।
दाजु सिमेन्ट बोकेर छोप्नै अघि आएर कराउँदै थियो।
अब के भन्नु, अब यही छ यो हाम्रो जिन्दगी, यो बोरा छ, नाम्लो चाहिँ उतै छ हो, अरू के भन्नु होइन, त्यही छ अब जिन्दगी यस्तै छ है
हजुर,
एक बार के भएर अस्ति पनि दिएको।
भन्दै त मैले होइन। अब दिएँ त मजाले दिएँ। अब सम्पूर्ण हाम्रो जति पनि छरिनु भएको बासिन्दाहरू, हाम्रो नेपाली जातिहरू, गोर्खा जातिहरूको चाहिँ सबैलाई निमन्त्रण छ हाम्रो मेरो उयोबाट होइन। सबैले उहाँ हाम्रो बुहारी गर्नुहुन्छ होइन, उहाँलाई चाहिँ
लाइक सेयर
लाइक सबै गर्नु होला, सब्सक्राइब सबै गर्नु होला भने अस्ति भन्दै थिएँ मैले।
सब्सक्राइब।
तर मैले त्यो हालिनँ नि त।
त्यही भएर पनि भन्नु होइन,
जय गर।
जय छैन भन्नु नि।
बुझ्यो कि अर्को आउँछ कि होइन?
आउँछ होला।
होला होला फेरि को कोलाई हेर्दैछौ?
पट्टि हेर्नुहोस् न, शीत परेको अम्मा हो। हाम्रोपट्टि घाम टन टन लागिरहेछ, यता त हेर है शीत लागेर
कहाँ लैजाउँ भनेको
अम्मा हो।
राम्रो छ त, ल्याइदेऊ न दाइले लगेर।
होस्
यो पनि लैजाऊ, म त ऊ माथिको सानो लान्छु।
लानु नै।
यो हेर्नु पर्दैछ, यो पनि बुहारीले सक्दैन होला।
अब म चाहिँ कसरी बोक्नु यस्तो चाहिँ?
लाउँ डोकोमा हालेर बोक्नु छ नि, अब कसरी बोक्नु?
होइन हौ, म त लामै बोकाउनु आँटेको कि भनेर नि।
लामै बोक न,
अब
कहाँ हुन्छ हौ?
यहाँ त भेनाले बोकि पनि सक्यो।
ए गएको है म त।
नमनम लानु नि अन्त।
लु गाई गइसक्यो भेना त। लु अब चिप्लो छ है बाटो।
अनि
हामी पो लास्टमा छोडियौँ त, छोडिने भयो हामी लास्टमा।
नमनम हौ, लास्टमा हामी छोडिने,
जा के हो?
हामी छोडिने भनेको
ए भाइ लगाउँ।
गएर आउला जस्तो त फेरि।
तपाईँले चाहिँ मलाई केमा बोक्नु भन्नुभएको हजुर?
बोक न डोकोमै।
अनि किन अघि नै अर्को डोको पनि ल्याउँथेँ नि त म भनेको नि।
अन्त यो मुढा लान्छु नि अब म कहाँ सक्छु अन्त त्यो बिहान।
ओ त्यस्तो पो कुरा चाहिँ कुरा रहेछ त्यस्तो।
अमितले पुरा गर्दा पनि यहीँ
कस्तो मजाको छ दाउरा चाहिँ, तर दाउरा चाहिँ दामी दामी छ हेर्नुहोस् है, मजाले सुकेको छ।
होइन लैजाऊ भनेको थियो। सक्दिनँ पनि त हामी, होस् बिचरा त्यस्तो झारी अरूले भए त झार्ने पनि थिएन नि,
थिएन नि
पापाले झार्ने होइन सक्ने। माथि पनि छ कि
हाम्रो त खालि कामकै बसेर मात्रै कुरा हुँदछ हौ, काम बेसी गर्ने भयो भने पनि यस्तै हो।
हो त, थोडा पल्टाउँछ माथिको।
एकछिन है, एकैछिन। कहाँनिरबाट? आम्मा हो। साथीहरू अहिले चाहिँ बजेको छ 2 र म चाहिँ एकैछिन बारी आएको, अलिकति सामान ल्याउनु थियो, त्यही भएर एकछिनमा भेट्छु तपाईँलाई। ए यहाँनिर हेर्नुहोस् न, हाम्रो चाहिँ यहाँनिर मजाले बैगुन फल्दैछ सानो सानो। यस्तो खाले बैगुन चाहिँ को कसलाई मनपर्छ? मलाई चाहिँ यस्तो खाले पुरा बैगुन मनपर्छ हो। यस्तो चाहिँ पर कर्मतमा हाम्रो घरमा पुरा हुन्छ, यता चाहिँ त्यस्तो हुँदैन। यहाँ पनि चाहिँ यतातिर त फलेको छैन रहेछ, यति पनि छ, फलेको छैन रहेछ। अन्त म चाहिँ अलिकति यहाँ काम आएको, तपाईँलाई म एकछिनमा देखाउँछु। अन्त साथीहरू मैले चाहिँ त्यो सामान लिएर पनि आइपुगेँ। आइपुग्यो भन्दा म चाहिँ जाँदैछु घर। अब चाहिँ म चाहिँ अहिले घर जाँदैछु। देख्न सक्नुहुन्छ हाम्रो प्यारो गुम्बा हो कामदुङको। अन्त यहाँ चाहिँ देख्न सक्नुहुन्छ कस्तो हावा चाहिँ कस्तो चल्छ भनेर, हावा चाहिँ खतरा चल्छ हो। अन्त म चाहिँ बारीबाट सामान लिएर आएर पनि यहाँ एकछिन बसेको, किनभने यहाँ चाहिँ कस्तो मजाले हावा चल्छ नि त, त्यही भएर एकछिन यहाँ बसेको।
फेरि अब फेरि यहाँ
हाम्रो मेहनती दाजु
कति अघि पनि त्यहाँ यहाँ पनि।
आउनु भएको छ यहाँ चाहिँ।
नमस्कार हजुर, जय गोर्खा।
र साथीहरू अहिले चाहिँ बजेको छ 5 बेलुकाको। म चाहिँ अब खानासाना बनाउने टाइम भयो, अब खानासाना बनाउँछु। अन्त बेलुका चाहिँ कस्तो खालको भएर माथि माथि हेर्नु सक्नुहुन्छ आलडाँडा कस्तो मजाको देखिरहेको छ। रात पर्नु आँट्यो। अन्त आमाले चाहिँ दालहरू बसाइदिनु हुँदो रहेछ हो, दालहरू बसाइदिनु हुँदो रहेछ आमाले चाहिँ। अन्त अब म चाहिँ खानाहरू बनाउँछु, भातहरू पकाउँछु। अन्त साथीहरू आजको भिडियो चाहिँ मेरो यति नै थियो होइन। के कस्तो लाग्छ तपाईँले हेरिदिनु होला।